त्यस पछाडि मैले तपाईलाई ग लेख्न सिकाइरहेको छु है त। ल, ख पछि मैले तपाईलाई ग लेख्न सिकाइरहेको छु। ग लेख्दा चाहिँ हामीले यसरी हेर्नुहोस् त, सिधा दर्को तान्नुहोस् यसरी सिधा, अनि त्यसपछि यसलाई चाहिँ यताबाट यस्तो बनाउनुहोस् है त। अनि यो बनाइसकेपछि यसरी यसलाई तलतिर दर्को तान्नुहोस् अर्को, अनि त्यसपछि अक्षर छोपिने गरी माथिबाट डिका तान्नुहोस्, यो ग भयो है त। पहिला चाहिँ मैले ग लेखेँ, अब चाहिँ ग को समूह लेख्छु मैले है। क को समूह, ख को समूह जस्तै ग को समूह पनि लेख्छु मैले है। ग कस्तो लेख्नु पर्ने रहेछ भन्ने कुरा बुझ्नुहोस् है त तपाईँहरूले। ग कस्तो लेख्नु पर्ने रहेछ भन्दा यसरी गमा चाहिँ हाम्रो एङ्गल बन्छ है, कोण बन्छ। हेर्नुहोस् त, कोण बने यसरी ग लेख्ने रहेछौँ हामीले। अब ग को समूह अन्तर्गत ग म भ झ पर्छन् है त। ल हेर्नुहोस् त, ग पछि हामीले म पनि ठ्याक्कै यही गबाट मैले म बनाउँछु। हेर्नुहोस् त, यो ग भयो, यो गबाट चाहिँ मैले म बनाएँ। हेर्नुहोस् त, यही गबाट बनाएँ मैले म। यो मलाई चाहिँ मैले यसरी माथिबाट धर्का तान्यो भने यो म भयो। अब यही प्रक्रिया गबाटै फेरि भ पनि बन्छ। हेर्नुहोस् त, यसरी यो ग भयो। अब यही गबाट हामीले यसलाई यो गर्यौँ भने माथिबाट यो बनायौँ भने अब यो के भयो त? भ भयो है। अनि त्यस पछाडि सेम गबाट यसरी यही सेम गबाट झ पनि बन्छ। हेर्नु त, यसरी अब म भएछ अहिलेसम्म। अनि त्यसपछि मैले माथिबाट यसको टाउको बनाएँ भने झ भयो, भ भयो। अनि त्यसपछि यताबाट यसो गऱ्यो भने के भयो त यो? अब चाहिँ झ भयो। झलाई चाहिँ हामीले पुरा डिका तान्न सक्दैनौँ है माथिबाट है। यो भ जस्तै गरेर हामीले यसरी आधी डिका तान्ने हो। अनि यसपछि के भयो त? झ भयो। यसरी यो ढङ्गको अक्षर लेख्ने है। हामीले सिकिरहेछौँ के त भन्दाखेरि ग सिकिरहेछौँ है। ल हेर्नुहोस् त, ग लेख्दाखेरि चाहिँ सिधा दर्को तान्नुहोस्, अनि त्यसपछि यसरी यो बनाउनुहोस्, अनि त्यसपछि यसलाई चाहिँ सिधा तल तान्नुहोस्, यसरी थोरै योभन्दा लामो बनाउनुहोस्, त्यसपछि माथिबाट अक्षर पुरा ढाकिने गरी डिका तान्नुहोस्। यो के भयो त? अब ग भयो है। ल फेरि पनि मैले तपाईँलाई ग लेख्न सिकाएँ। हेर्नुहोस् त, यसरी सिधा धर्को तान्नुहोस्, त्यसपछि यताबाट यसो गरेर एङ्गल जस्तो बनाउनुहोस्, त्यसपछि यताबाट सिधा अलिकति योभन्दा लामो धर्को तान्नुहोस्, अनि अक्षर ढाकिने गरी पुरा डिका दिनुहोस्। यो गर्यो भने चाहिँ हाम्रो ग भयो है। ल क ख ग सम्मको कुराहरू हामीले हेरिरहेछौँ अहिले है। ल अनि त्यस पछाडि म तपाईँलाई घको कुरा पनि सिकाउँछु। घ ङ सम्म सिकाएँ भने तपाईँहरूको क्लास वर्क आज कस्तो लेख्नु भएको छ त्यो हेर्छु, त्यसपछि फेरि हामी अगाडि बढ्छौँ है त। ल तपाईँहरू सँगसँगै लेख्नु होला है। यदि तपाईँले लेख्नु भएन, हेर्नु मात्रै भयो भने त फेरि हामीले हेर्दाखेरि के देखाउने? त्यसकारण तपाईँले पनि लेख्नुपर्छ सँगसँगै, आफूले नगरेर हुँदैन है, आफूले पनि गर्नुपर्छ सिक्नको लागि। ल अब त्यसपछि चाहिँ म तपाईँलाई घको कुरा सिकाइरहेको छु है। ल हेर्नुहोस् त, घ लेख्दाखेरि चाहिँ हामीले यसरी सी, सी भन्ने थाहा छ नि त, अङ्ग्रेजी लेटरको सी हो, सेम प्रकारको सीबाट हामीले घ बनाउँछौँ। यसरी यो सी, माथिको सीमा तलको सी जोडेर अनि त्यसपछि माथिबाट सिधा दर्को तानेर यो खालको हामीले सी बनाउँछौँ है। अनि माथिबाट डिका तान्छौँ। ल हेर्नुहोस् त, घ बनिहाल्यो। कसरी रे? ल हेर्नुहोस् त, यसरी पहिला हामीले सी बनाउँछौँ। यो सी बनाइसकेपछि यही सीमा हामीले फेरि अर्को सी जोड्छौँ, यसरी सी जोड्छौँ। अनि त्यसपछि यसैमा माथितिरबाट सिधा दर्को झार दिन्छौँ तलतिर, अनि त्यसपछि माथिबाट पुरा डिका दिन्छौँ। यो के भयो त? घ भयो है। अब घ हामीले लेखिसकेपछि घको समूहमा के के पर्छन् भन्ने कुरा पनि म तपाईँलाई भन्छु है त। ल अब घको समूहमा चाहिँ हामीले यो सीबाट बन्ने अक्षरहरू कति छन् भन्ने कुरा म तपाईँलाई सिकाउँछु। हेर्नुहोस् त, सीबाट बन्ने अक्षरहरू एउटा घ भइहाल्यो है। अनि घ सँगसँगै यो अक्षर पनि लेख्न लाग्छु मैले, एउटा के अक्षर होला ल भन्नुहोस् है, तपाईँको भन्ने काम चाहिँ तपाईँको है त। ल यी यसरी लेखेँ मैले, यहाँदेखि चाहिँ यो बनाएँ। हेर्नुहोस् त, यो बनाइसकेपछि अब चाहिँ यसको डिका चाहिँ पुरा काट्न मिल्दैन। के भयो त? आधी डिका ताने मैले। अब यो के भयो त? ध भयो है त, ध भयो है। अनि त्यसपछि यो समूहमा पर्ने अक्षर भएको हुनाले मैले तपाईँलाई सिकाएको हुँ, तर हामी चाहिँ घमा छौँ, क ख ग र घ मात्रै सिकेका छौँ हामीले है। अनि त्यस पछाडि यसैबाट बन्ने अर्को अक्षर हेर्नुहोस् त, एउटा सी अनि अर्को सी, अर्को सीलाई चाहिँ मैले यहाँसम्म ल्याएँ, यहाँसम्म ल्याएर यसरी यो बनाइदिएँ। अनि त्यसपछि हामी यसरी माथिबाट डिका ताने, के भयो त ल भन्नुहोस् त यो? गुड छ। अब यसलाई हामीले यत्तिकै पनि छोड्न सक्छौँ, यसलाई हामीले यति पनि बनाउन सक्छौँ है। यो बनायो भने पनि हुन्छ है त, यो बनायो भने हाम्रो किताबमा भएको जस्तो छ हुन्छ है। यसरी सीबाट बन्ने अक्षरहरू यिनी है त, सीबाट बन्ने अक्षरहरू यिनी हुन् है त। अब हामीले चाहिँ के सिकिरहेछौँ त भन्दा घ सिकिरहेछौँ। ल हेर्नुहोस् त, घ लेख्दाखेरि चाहिँ एउटा सी यसरी बनाउनुहोस्, अर्को सी यसैबाट जोड्नुहोस्, यसरी माथि लिनुहोस्, त्यसैबाट तलतिर झार्नुहोस्। अब यो के भयो त? घ भयो। यसै गरी तपाईँहरूले पनि सँगसँगै लेख्नु होला है। ल, अनि त्यस पछाडि मैले अर्को घ पनि लेखेँ। हेर्नुहोस् त, मैले के भनेको छु भने पहिला सी बनाउने यसरी, अनि अर्को सी यसैमा जोड्ने, बराबर खालको सी बनाउने, अनि त्यसपछि माथिबाट यसरी यो झार्ने, अनि त्यसपछि घ बनाउने है। तपाईँहरूले अहिलेसम्म कस्तो लेख्ने गर्नुभएको छ ग, अब चाहिँ त्यस्तो नलेख्नु होला, अब चाहिँ यस्तो लेख्नु होला है त। यस्तो गोलो बनाउने चलन पनि छ नि, यसलाई गोलो बनाइदिने, त्यस्तो चाहिँ नबनाउनु होला। अबदेखि यस्तो बनाउने। खलाई चाहिँ अब यस्तो लेख्ने गर्नु भएको छ भने पनि ठिकै छ, सकभर यस्तो लेख्नुभयो भने, मैले लेखेको जस्तो लेख्नुभयो भने राम्रो हुन्छ। यसरी ख लेख्ने। अब चाहिँ म तपाईँलाई
सर
हजुर।
आज यति समूह गरेर यसैलाई रिभिजन गर्दै स्टुडेन्टको हेर्दै गर्नुपर्छ कि?
ठिक छ सर, ठिक छ। ठिक छ। अब हामी चाहिँ उ गर्छौँ सर, अब बिगारेको कुराहरू फेरि रि गर्छौँ, अनि हेर्छौँ हामी अब चाहिँ।
ल हुन्छ। अनि क्लास बिचैमा काटियो भने सबैले सुन्नुहोस् है, बिचमा क्लास काटियो भने फेरि जोइन गर्नु होला। सरले आज क्लास सकियो नभन्नुन्जेल क्लास चलिरहेको छ है। ल सर हुन्छ, अब आजलाई यति समूह गरेर अनि यसैलाई रिभिजन गर्दै बाबु नानीको हेर्दै गरौँ सर।
ठिक छ सर, ठिक छ। ल, लेखिराख्नु भएको छ सबैजनाले? लेखिराख्नु भएको छ होइन?
Yes, sir.
ठिक छ, लेखिराख्नु भएको छ भने ल, एकदम राम्रो लेख्ने, सबैभन्दा राम्रो कसले लेख्छ भन्ने हुन्छ है।
Yes, sir.
हाम्रो सबैभन्दा राम्रो कसले लेख्न सक्छ भन्ने हुन्छ। त्यसकारण सबैभन्दा राम्रो लेख्न सक्ने बन्नु पर्यो है। ल, कसले लेखिसक्नु भएको छ? लेखिसकेकोले देखाउनुहोस् त, ल हेरौँ त कस्तो लेख्नु भएको छ।
सर।
हजुर।
गुड आफ्टरनुन सर, अलि ढिला आएछ प्रोजेक्टले गर्दा अनि।
ए ठिक छ। कञ्चन, आज कति धेरै दिनपछि देखिनु भयो तपाईँ त, किन हो नानु यस्तो?
प्रोजेक्ट थियो त्यसैले।
ए केही छैन, हामी तपाईँलाई केही घाटा लागेको छैन। हामीले चाहिँ क्लास सुरुवातमै छौँ, मान्छे थपिने, स्टुडेन्टहरू थपिने क्रम जारी भएको हुनाले हामी चाहिँ अगाडि क्लासमै छौँ, अब फर्स्ट स्टार्टिङमै छौँ, त्यसकारण त्यस्तो घाटा लागेको छैन तपाईँलाई।
ब्याक के गर्नु पर्यो? सरले लेखेको यो।
भर्खरै जोडिनु भयो होइन?
हजुर।